वराहक्षेत्र नगरपालिकामा जारी तेस्रो संस्करणको वडा स्तरीय वराहक्षेत्र मेयर लिग कप रनिङ्ग शिल्ड फुटबल प्रतियोगिता अन्तर्गत बिहिबार वडा नम्बर ७ र वडा नम्बर ९ को बीच भएको पहिलो खेल बराबरीमा टुङ्गिएको छ। दुवै टिमबाट निर्धारित र अतिरिक्त समयमा एक एक गोल भएपछि दुवै टिमले एक एक अङ्क बाँडेका छन्। दुई खेलमा एक खेलमा पराजित र एक खेलमा बराबरी खेलको वडा नम्बर ७ ले एक अङ्क जोडेको छ। त्यस्तै एक खेलमा जित र एक खेल बराबरी खेलेको वडा नम्बर ९ ले प्रतियोगितामा 4 अङ्क जोड्न सफल भएको छ। खेलमा उत्कृष्ट प्रदर्शन गरेका वडा नम्बर ७ का Sohan Basnet man of the match घोषित भए। उनले नगद 2100 सहित ट्रफी प्राप्त गरेका थिए। त्यस्तै बिहिबार नै भएको दोस्रो खेलमा वडा नम्बर ३ विजयी भएको छ। वडा नम्बर ८ लाई पराजित गर्दै प्रथम संस्करणको विजेता वडा नम्बर ३ ले प्रतियोगितामा पहिलो जित दर्ता गराएको हो। जितसँगै वडा नम्बर ३ ले प्रतियोगितामा 3 अङ्क जोड्न सफल भएको छ। दुई खेलमा एक खेलमा जित र एक खेलमा पराजित भएको वडा नम्बर ४ को पनि अङ्क 3 रहेको छ। लिग फर्म्याटमा सुरु भएको प्रतियोगिता अन्तर्गत शुक्रबार पहिलो खेल वडा नम्बर १ र वडा नम्बर १० तथा दोस्रो खेल वडा नम्बर ५ र वडा नम्बर ६ का बीच हुनेछ। नगर खेलकुद विकास समितिको आयोजनामा वराहक्षेत्र नगरपालिका वडा नम्बर ७ देवीघाट स्थित वसन्त ऋतु माध्यमिक विद्यालयको खेल मैदानमा जारी प्रतियोगिताको खेलकुद हाम्रो शान, खेलाडी उत्पादन गर्ने हाम्रो अभियान भन्ने नारा दिइएको छ।